झरेछ फुल टिपेर हेरे, के रहेछ जिन्दगी सोचेर हेरे। काँच न हो मन चर्की हालेछ, काँच न हो, काँच न हो मन चर्की हालेछ, छाती यसो के छामेर हेरे। वैली झरेछ फुल टिपेर हेरे, के रहेछ जिन्दगी सोचेर हेरे। कति बहाएछु रातभरमा आँसु, कति बहाएछु रातभरमा आँसु, बिहान उठे रुमाल निचोरेर हेरे। वैली झरेछ फुल टिपेर हेरे, के रहेछ जिन्दगी सोचेर हेरे। सुख चैनका ती दिन कहाँ गए, सुख चैनका अस्ताउँदै अस्ताउँदै थियो तारा सोधेर हेरे। वैली झरेछ फुल टिपेर हेरे, के रहेछ जिन्दगी सोचेर हेरे। ज्ञानवाकर सरका गजलका शेरहरू बोले। यो चरणमा म तीनवटा गजलको लागि अनुरोध गर्छु सर।
सराहनीय कार्यक्रममा म हकदार नहुँदा नहुँदै पनि हकदार, किनभने यो मञ्च युवा पुस्तालाई दिनुपर्छ भन्ने म कन्सेप्टको मान्छे थिएँ। मौका पाएँ तर अब अग्रज पुस्ताले पनि सायद यसै गरी अब पालो पाउने एउटा बाटो पनि खुल्यो भन्ने चाहिँ मैले एउटा त्यो कन्सेप्टमा मैले यो मेरो आफ्नो अवस्थालाई पनि दिएको छु। र आशिष मल्ल यहाँ हुनुहुन्न, तर उहाँ भइदिनु भएको भए सार्थकता हुन्थ्यो, किनभने 30को दशकको मध्यमा नाटकलाई आधुनिक सडक आन्दोलन मार्फत नाटकलाई आधुनिकरण गर्ने अभियानमा सँगसँगै आशिष मल्ल लाग्नुभयो। म यो गजललाई पनि आधुनिकरण गर्ने अभियानमा हामी लाग्यौँ। यो हिसाबले यो सर्वनाम थिएटरमा यो कार्यक्रम हुनु मेरो लागि विशेष अर्थ राख्छ। कसैको बर्बाद घर नहोस् कसैको, खरानी रहर नहोस् कसैको, बर्बाद घर नहोस् कसैको, खरानी रहर नहोस् कसैको, जुधेमा आँखा फेरि कसैसित, जुधेमा आँखा फेरि कसैसित, घायल नजर नहोस् कसैको, जुधेमा आँखा फेरि कसैसित, घायल नजर नहोस् कसैको, बर्बाद घर नहोस् कसैको, खेल्नलाई खेल्नु बैंसको खेल, खेल्नलाई खेल्नु बैंसको खेल, बिटुलो अधर नहोस् कसैको, बिटुलो अधर नहोस् कसैको, बर्बाद घर नहोस् कसैको।
खेल्नलाई खेल्नु।
मित्रताको हात बढाउँदा कसैले, मित्रताको हात बढाउँदा कसैले, साथमा खन्जर नहोस् कसैको। शुभकामना गजल हो। मित्रताको हात बढाउँदा कसै फेरि कसैले, साथमा खन्जर नहोस् कसैको, खरानी रहर नहोस् कसैको। बाँचौँ हामी सबै प्रेमपूर्वक, बाँचौँ हामी सबै प्रेमपूर्वक, आपसी टक्कर नहोस् कसैको, आपसी टक्कर नहोस् कसैको। देखौँ प्रसन्न हजुरहरूलाई, देखौँ प्रसन्न हजुरहरूलाई, दिल पत्थर नहोस् कसैको, दिल पत्थर नहोस् कसैको, बर्बाद घर नहोस् कसैको, साथ नदिएपछि कसैले यहाँ निस्तो प्रहर नहोस् कसैको, निस्तो प्रहर नहोस् कसैको। जम्नै लाग्दा, जम्नै लाग्दा आज यो महफिल, जम्ला जस्तो लागिरहेको छ मलाई, जम्नै लाग्दा आज यो महफिल, भाग्ने सरकार नहोस् कसैको, भाग्ने सरकार नहोस् कसैको, खरानी रहर नहोस् कसैको, बर्बाद घर नहोस् कसैको।
नहोस् कसैको।
अब अर्को, अब धेरै मन्तव्य त महाराज बाबुले अलिकति के प्रश्न गर्नुपर्छ भन्नु रुचेको पनि लाग्छ। तर एउटा के छ भने समाजको परिवर्तनको स्पिड सँगसँगै हाम्रो सोचाइमा धेरै खुलापन जुन आएको छ त्यसलाई गजलले समात्न सकिरहेको छैन। प्रगतिको जुन स्पिड छ त्यो लोकल ट्रेन जस्तो भएको छ। अहिलेको यो स्पिड एक्सप्रेस ट्रेनको समात्न सकिरहेको छैन। त्यो किनभने हामी अनावश्यक गजलको जस्तो घरलाई बालुवा चाहिन्छ, गिटी चाहिन्छ, डन्डी चाहिन्छ भन्ने किसिमको विवादमा हामी अल्मलिरहेका छौँ। तर घरभित्र अरू थोक पनि चाहिन्छ, बाहिरी डेकोरेसन र भित्री डेकोरेसन बाहेक धेरै कुरो चाहिन्छ भने हामीले बिर्सिए जस्तै गजलमा चाहिँ त्यो नहोस् भन्ने चाहिँ एउटा यसको लागि हामीले चाहिँ सङ्कीर्ण गजलको सङ्कीर्ण मान्यता र यो सैद्धान्तिक त्यो साँघुरोपनाबाट अलिकति हामी मुक्त नभइकन हामी दक्षिण यो छिमेकी मुलुकको गजलकारहरूसँग कुन जोड्न सक्ने अवस्थामा अझ हामी टाढा हुनेछौँ भने त्यो उसबाट चाहिँ हामीले मैले पञ्चायतकालीन एउटा गजल म सुनाउँछु, यति योभन्दा बढी नभन्नु। अहिले त गणतन्त्र आएको जे पनि सोध्यो भनेर पाइन्छ, हाम्रो पाइलामा पाइन्थेन। अञ्चलाधीश कार्यालयमा बयान दिन जानु पर्थ्यो, जे भन्नुपर्ने कुराहरू घुमाएर भन्नु पऱ्यो। त्यो क्षमताको विकास अहिले फेरि होस् पनि म चाहन्छु। कविता आज मेरो साथी तै धन्य भइसकेछ, कविता आज मेरो साथी तै धन्य भइसकेछ, दुर्लभ आज यो सहरमा सौजन्य भइसकेछ, दुर्लभ आज यो सहरमा सौजन्य भइसकेछ। खोसिएछन् खुसी कतिका यहाँ लुटिएछन् चाहनाहरू, खोसिएछन् खुसी कतिका यहाँ लुटिएका छन् चाहनाहरू, मानवता विरुद्ध अपराध हो जघन्य भइसकेछ, मानवता विरुद्ध अपराध हो जघन्य भइसकेछ, दुर्लभ आज यो सहरमा सौजन्य भइसकेछ। नहेर्नु नहेर्नु आफ्नो रूप ऐनामा, नहेर्नु डर लाग्ला,
नहेर्नु आफ्नो रूप ऐनामा डर लाग्ला।
नहेर्नु आफ्नो रूप ऐनामा, नहेर्नु डर लाग्ला, यो दण्डकारण्यमा मानव प्राणी बन्ने भइसकेछ, यो दण्डकारण्यमा मानव प्राणी बन्ने भइसकेछ, दुर्लभ आज यो सहरमा सौजन्य भइसकेछ। बिके जो जो यहाँ जो खुबै बदनाम रहे, बिके जो जो यहाँ जो खुबै बदनाम रहे, तिनैका नाम आज साहित्य संसारमा मूर्धन्य भइसकेछ। अहिले साहित्य संसारमा कोटा सिस्टम छ, तर हामीले उहिले घोषणा गरेका थियौँ यस्तो दिन पनि आउँछ, अहिले देखियो। 39 सालमा लेखेको गजलले अहिलेको चाहिँ सन्दर्भलाई पनि प्रतिबिम्बित गरिरहेको छ। बिके जो जो यहाँ जो खुबै बदनाम रहे, तिनैका नाम आज साहित्य संसारमा मूर्धन्य भइसकेछ। भो चुप लाग्दा ज्ञानु नभ चित्त दुःख, भो चुप लाग्दा ज्ञानु नभ चित्त दुःख, के थियो र तेरो औकात यहाँ नगण्य भइसकेछ। दुर्लभ आज यो सहरमा सौजन्य भइसकेछ। अब एउटा रोमान्टिक पनि र यसमा एउटा बडा रमाइलो छ। मसँग चाहिँ धेरै गजल सिक्न आउँछन्, गजलका फर्म्याट आधारभूत कुराहरू, केटाहरू पनि आउँछन्, केटीहरू पनि आउँछन्, धेरै पहिला कुरा हो। तर एउटा रमाइलो के भइदियो भने एउटाले नमुनाको लागि मेरो 6-7वटा गजल लिएर गएको थियो। एक दुई वर्षपछि भेट भयो, त्यो पनि कवि गोष्ठीमा मेरै गजल सुनाएर नाम नलिउँ, अहिले केही शर्तमा आइसकेको छ कवयित्री। त्यसले पनि मलाई यो गजल लेख्न चाहिँ अहिले झस्कायो। नजरमा तिमी छाइराख्यौ, नजरमा तिमी छाइराख्यौ, याद खुब आइराख्यौ, नजरमा तिमी छाइराख्यौ, याद खुब आइराख्यौ, साँच्यो कुनै ककसको सपना दिलमा मेरो उदाइराख्यौ, साँच्यो कुनै ककसको सपना दिलमा मेरो उदाइराख्यौ, सुनिनौ कहिले यो दिलको पुकार दुनियाँको कुरा पत्याइराख्यौ, सुनिनौ कहिले यो दिलको पुकार दुनियाँको कुरा पत्याइराख्यौ, याद खुब आइराख्यौ, देखेर पनि मलाई नचिन्ने चस्मा कस्तो लगाइराख्यौ, देखेर पनि मलाई नचिन्ने चस्मा कस्तो लगाइराख्यौ, याद खुब आइराख्यौ, ठाने थिएँ तिमीलाई जीवन साथी थाङ्नामा पो सुताइराख्यौ, ठाने थिएँ तिमीलाई जीवन साथी थाङ्नामा पो सुताइराख्यौ, याद खुब आइराख्यो, माग्दा हिसाब मेरो बैंकको, माग्दा हिसाब मेरो बैंकको, कुरा किन चपाइराख्यो।
फेरि त्यो शेर अघि भन्नुभएछ त।
माग्दा हिसाब मेरो बैंकको, कुरा किन चपाइराख्यो, याद खुब आइराख्यो, सुनाएर मलाई मेरै गजल, सुनाएर मलाई मेरै गजल, दिवाना खुब बनाइराख्यो।
धन्यवाद।
अब यहाँ रोमान्टिक सुनाउँ भने शीतल काजीमा छ जुगलबन्दी भने प्रब्लम पर्छ, त्यो रोमान्टिक तर जुगलबन्दी होइन। यो एउटा जागिर रेडियो नेपालको 19 वर्षको जागिर छोडेपछि त्यो रिटायर लाइफलाई लिएर आशंका मेरो मनमा पैदा भएको थियो, यो निर्थक रहेछ। र त्यहाँनिर एउटा गजल लेखेँ मैले त्यो बेलामा, सक्नेलाई खेल रहेछ यो जागिर, सक्नेलाई खेल रहेछ यो जागिर, नसक्नेलाई जेल रहेछ यो जागिर। जसले जागिर छोड्नु रिटायर्ड भएको थियो उहाँको पीडा यहाँ केरला। सक्नेलाई खेल रहेछ यो जागिर, नसक्नेलाई जेल रहेछ यो जागिर, न हर्ष न विस्मात कौवालाई, न हर्ष न विस्मात कौवालाई, पाकेको बेल रहेछ यो जागिर, पाकेको बेल रहेछ यो जागिर, सक्नेलाई खेल रहेछ यो जागिर। भेट्टाइन्छ कि भनी दौडिँदा दौडिँदै, भेट्टाइन्छ कि भनी दौडिँदा दौडिँदै, छुटेको रेल रहेछ यो जागिर, छुटेको रेल रहेछ यो जागिर। मौकामा चौका हान्न सके अचेल कमिसनको खेल रहेछ यो जागिर, मौकामा चौका हान्न सके अचेल कमिसनको खेल रहेछ यो जागिर, नसक्नेलाई जेल रहेछ यो जागिर। सोझा र निमुखालाई मात्र यहाँ आँसुको भेल रहेछ यो जागिर, सोझा र निमुखालाई मात्र यहाँ आँसुको भेल रहेछ यो जागिर। अब चिन्ता भन्नुभएको छ, नदुखेको कपाल नदुखाए नि हुन्थ्यो, नदुखेको कपाल नदुखाए नि हुन्थ्यो, बेकारमा सवाल नउठाए नि हुन्थ्यो। नदुखेको कपाल नदुखाए नि हुन्थ्यो, बेकारमा सवाल नउठाए नि हुन्थ्यो। जाँदा जाँदै पनि यो दिल तोडी, जाँदा जाँदै पनि यो दिल तोडी, सम्झनाको रुमाल नपठाए नि हुन्थ्यो, सम्झनाको रुमाल नपठाए नि हुन्थ्यो, नदुखेको कपाल नदुखाए नि हुन्थ्यो। थिए सन्तुष्ट तरकारीको झोलमै, थिए सन्तुष्ट तरकारीको झोलमै, रहरको त्यो दाल नपकाए नि, रहरको त्यो दाल नपकाए गाह्रो हुन्छ। तपाईँ हाँस्नुभयो भने मलाई ब्रेक लाग्छ। रहरको त्यो दाल नपकाए नि हुन्थ्यो, नदुखेको कपाल नदुखाए नि हुन्थ्यो। खोजेर बरु आफै मुलुकको निकास, खोजेर बरु आफै यो मुलुकको निकास, विदेशी दलाल नझिकाए नि हुन्थ्यो। खोजेर बरु आफै मुलुकको निकास, विदेशी दलाल नझिकाए नि हुन्थ्यो, नदुखेको कपाल नदुखाए नि हुन्थ्यो, बेकारमा सवाल नउठाए नि हुन्थ्यो। मलाई यहाँ धेरै साथीहरू अघि नाम उच्चारण गर्न छुट्यो, त्यो धृष्टता नठानी हो। मेरो मित्र करुणा थापा, रवि प्राञ्जल जो गजलमा दीर्घ साधक हुनुहुन्छ, उहाँको उपस्थिति पनि मेरो लागि महत्त्व छ। रमेश पौडेल, अरू पनि धेरै साथी, जय गौडेल, सबै मेरा युवा मित्रहरू। म उमेर हेर्दिनँ, मेरो 80 वर्षकोदेखि लिएर 18 वर्षसम्म मेरा साथीहरू छन्, सबै साथीहरू। उनीहरूले गुरु भनेको गुरु नभन्नु, मलाई दाइ भने पुग्छ। सबै मेरा साथीहरू। साहित्यमा जातीयता, राष्ट्रियता, लिङ्ग, उमेर सबै हेरिँदैन, उसको रचनाको स्तर हेर्नुपर्छ, क्वालिटी हेर्नुपर्छ। धेरै साथीहरूले मलाई चाहिँ यो युवाहरूलाई नपुलपुला टाउकोमा नटेका संस्कार छ आफ्नो, फेर्नुपर्ने संस्कार छ आफ्नो, नयाँ नौलो विचार छ आफ्नो, फेर्नुपर्ने संस्कार छ आफ्नो, नयाँ नौलो विचार छ आफ्नो। देखि सहँदैनन् जो अरूको प्रगति, यहाँ छन् धेरै।
देखि छैन जो अरूको प्रगति उसलाई पनि नमस्कार छ आफ्नो। देखि छैन जो अरूको प्रगति उसलाई पनि नमस्कार छ आफ्नो। नयाँ नौलो विचार छ आफ्नो। नधार मन्दिर कहाँ जाउँ त म, नधार मन्दिर कहाँ जाउँ त म, बैगुनी सारा संसार छ आफ्नो, बैगुनी सारा संसार छ आफ्नो। फेर्नु पर्ने संस्कार छ आफ्नो। जुधेदेखि फेरि नजर कसैसित, जुधेदेखि फेरि नजर कसैसित, बिग्रेला जस्तो छ घरबार, बिग्रेला जस्तो छ घरबार। फेर्नु पर्ने संस्कार छ आफ्नो। के पो हुँदो कुनै अरूलाई प्रेममा, के पो हुँदो कुनै अरूलाई प्रेममा, असम्भव प्राय उपचार छ आफ्नो, असम्भव प्राय उपचार छ आफ्नो। नयाँ नौलो विचार छ आफ्नो। कल्पनामा बनेको त्यो नयाँ घर एउटा, कल्पनामा बनेको त्यो नयाँ घर एउटा, नलिने कहिले आकार छ आफ्नो, नलिने कहिले आकार छ आफ्नो। लाग्यो नसा जब मलाई स्वाभिमानको, लाग्यो नसा जब मलाई स्वाभिमानको, पहुँच बाहिर प्रचार छ आफ्नो, पहुँच बाहिर प्रचार छ आफ्नो। फेर्नुपर्ने संस्कार छ आफ्नो। नदेख्ने कोही अन्याय अत्याचार, नदेख्ने कोही अन्याय अत्याचार, नसुन्ने कोही पुकार छ आफ्नो, नसुन्ने कोही पुकार छ आफ्नो। फेर्नु पर्ने संस्कार। यो दिल से निक्ला है, यो गजल दिल से निक्ला है, कनी कुथी लेखा है। अब तेस्रो भएन, अब एउटा हिन्दीमा पनि जाओस्। कुनै बेला म हिन्दी समाचार सम्पादक थिएँ, रमेश पौडेल साक्षी छ यहाँ रेडियो नेपालका, ऊ त अझै रिटायर भएको थिएन, म पहिले रिटायर भएँ। पहाड़ों से नदियों को मैंने निकलते देखा, पहाड़ों से नदियों को मैंने निकलते देखा, पर तेरा पत्थर दिल कभी न पिघलते देखा, पर तेरा पत्थर दिल कभी न पिघलते देखा। था तू इस बाग में ऐसे फूल जैसी आतिशबाजी, था तू इस बाग में ऐसे फूल जो आतिशबाजी, फूलते देखा फूलते देखा, मगर न कभी झूलते देखा, मगर न कभी झूलते देखा। पहाड़ों से नदियों को मैंने निकलते देखा। तू जब पास हो तो दिल कैसे रहे काबू में, तू जब पास हो तो दिल कैसे रहे काबू में। तिमीलाई बनाएन मैले। तू जब पास हो तो दिल कैसे रहे काबू में, हमने बच्चों को भी न कभी ऐसे मचलते देखा, हमने बच्चों को भी न कभी ऐसे मचलते देखा, पर तेरा पत्थर दिल न कभी पिघलते देखा। अश्क पी लेता न चुपके से तो मैं क्या करता, आंसू पी लेता न मैं चुपके से तो क्या करता, तेरी महफिल में न ज्ञानों को कभी संभलते देखा, तेरी महफिल में इस ज्ञानों को न कभी संभलते देखा। मैखाने से हम निकले, और शराब को कुरा निकाले, मैखाने से हम निकले और मंदिर से वो निकले। पशुपति जान्छ कहिले काहीँ। मैखाने से हम निकले और मंदिर से वो निकले, उसको तो नहीं देखा पर हमको निकलते देखा, उसको तो नहीं देखा पर हमको निकलते देखा। पत्थर पत्थर दिल कभी पिघलते देखा। अपने घर के सिवा इस गम में डूबे, इसके गम में डूबे है ज्ञानों, अपने घर के सिवा क्यों इसके गम में डूबे हो ज्ञानों। सामने आँख के ही था घर, किसने है जलते देखा, सामने आँख के ही था घर, किसने है जलते हुए देखा। पहाड़ों से नदियों को मैंने निकलते देखा, पर तेरा पत्थर दिल न कभी पिघलते देखा। धन्यवाद। हम बाकी उहाँलाई पनि आभार। अब 46 सालमा जनआन्दोलनको बेलाको एउटा गजल म सुनाउँछु। बसन्तको खोजी भन्ने हामीले आन्दोलनको लागि जेल जेलमा बाँडेका थियौँ हामीले 46 सालमा पूर्व सन्ध्यामा, आन्दोलनको पूर्व सन्ध्यामा। तर सत्ताको तर मार्ने बेला अर्कै भयो। फेरि भित्र भित्र रोए बाहिर हाँस्नु सिकायो कसले, भित्र भित्र रोए बाहिर हाँस्न सिकायो कसले, मुर्दा शरीर जीवन बाँच्न सिकायो कसले।
मुर्दा शरीर जीवन बाँच्न सिकायो कसले? स्वाभिमानी हुन्थे म बिहान घरबाट निस्कँदा, स्वाभिमानी हुन्थे म बिहान घरबाट निस्कँदा, अपमानित भई बेलुकी फर्कन सिकायो कसले? अपमानित भई बेलुकी फर्कन सिकायो कसले? मुर्दा शरीर जीवन बाँच्न सिकायो कसले? भित्र भित्र रोई बाहिर हाँस्न सिकायो कसले? चार दिनको जिन्दगी यो दुई दिनको मेला, चार दिनको जिन्दगी यो दुई दिनको मेला, के भयो तिमीलाई अचानक भाग्न सिकायो कसले? के भयो तिमीलाई अचानक भाग्न सिकायो कसले? मुर्दा शरीर जीवन बाँच्न सिकायो कसले? तिनका ती रूप ती हैकमदेखि तर्सेर, तिनका ती रूप ती हैकमदेखि तर्सेर थरथर काँप्दै आज झुक्न सिकायो कसले? थरथर काँप्दै आज झुक्न सिकायो कसले? मुर्दा शरीर जीवन बाँच्न सिकायो कसले? जन्माउनु पर्छ आफूभित्र अर्को एउटा जिउँदो जङ्गबहादुर हुर्काउनु पर्छ, जन्माउनु पर्छ अर्को एउटा जिउँदो जङ्गबहादुर हुर्काउनु पर्छ। गुइठा बनेर भित्र भित्रै तिमीलाई सल्कन सिकायो कसले? गुइठा बनेर भित्र भित्रै सल्कन सिकायो कसले? मुर्दा शरीर जीवन बाँच्न सिकायो कसले? भित्र भित्र रोई बाहिर हाँस्न सिकायो कसले? एउटा बाबु त्रिपाठीकै चोइस। अब रुगा लागेको छ, शीतल कादम्बरीले जतिको माइक चाहिँ मलाई साथ दिएको छैन होला, त्यही पनि हिम्मत हारेको छैन मैले। त्यसै पनि सुन्नेले कसरी सुनायो भन्दा पनि के भनिरहेको छ त्यता ध्यान दिनुपर्छ। गुणग्राही इकबाल साहबले फरमाया था कभी, हजारौँ साल नरगिस अपनी बेनूरी पे रोती है, बहुत मुस्किल से होता चमन में दिदावर पैदा। हामी जस्तो बेला चिन्नलाई लाखमा एकजना गुणग्राही फेला पर्छ। मोतीराम भट्टलाई, भानुभक्तलाई चिन्नलाई मोतीराम भट्ट जन्मिनु पर्यो, उमर खानलाई चिन्नको लागि फिजराल जन्मिनु पर्यो, गालिबलाई चिन्नको लागि चाहिँ नजिर अकबर जन्मिनु पर्यो। त्यस्तै कोही जन्मेला भन्ने मलाई लागेको छ तपाईँहरूमा। आसन्न मृत्यु खोकी राख्यौ, आसन्न मृत्यु खोकी राख्यौ, बोझ जिन्दगीको बोकी राख्यौ। यसलाई कविता ठाने पनि हुन्छ गजल फर्मेटमा। आसन्न मृत्यु खोकी राख्यौ, बोझ जिन्दगीको बोकी राख्यौ, गाँस्यौ नाता अँध्यारोसित उज्यालो सधैँ खोजिराख्यौ। गाँस्यौ नाता अँध्यारोसित उज्यालो सधैँ खोजिराख्यौ, बोझ जिन्दगीको बोकी राख्यौ। जाँदैन केही साथमा तिम्रो, जाँदैन केही साथमा तिम्रो, कात्रोमा किन गोजिराख्यौ।
शेर फेरि बोल्नुहोस् त।
जाँदैन केही साथमा तिम्रो, कात्रोमा किन गोजिराख्यौ, बोझ जिन्दगीको बोकी राख्यौ। तिम्रो पोसाक खै सुहाएन, तिम्रो पोसाक खै सुहाएन, लगाएर क्याप टोपी राख्यौ, लगाएर क्याप टोपी राख्यौ। मेरो प्रार्थना सुन्न चाहेनौ, मेरो प्रार्थना सुन्न चाहेनौ, नबोल्ने देउता ढोगी राख्यौ। मेरो प्रार्थना सुन्न चाहेनौ, नबोल्ने देउता ढोकी राख्यौ, बोझ जिन्दगीको बोकी राख्यौ। इज्जत लुटिँदा द्रौपदीको यहाँ, इज्जत लुटिँदा द्रौपदीको यहाँ, आँखा आफ्नो छोपी राख्यौ, आँखा आफ्नो छोपी राख्यौ। मैले तिमीलाई सम्झिरहेँ, मैले तिमीलाई सम्झिरहेँ, तिमीले अरूलाई सोचिराख्यौ। मैले तिमीलाई सम्झिरहेँ, तिमीले अरूलाई सोचिराख्यौ। यति विघ्न पछ्याउँदा पनि उपेक्षाले कति घोचिराख्यौ, बोझ जिन्दगीको बोकिराख्यौ। आफ्नो मुख फोर्दिनौ कहिले, आफ्नो मुख फोर्दिनौ कहिले, मेरो माया जोखिराख्यौ। आफ्नो मुख फोर्दिनौ कहिले, मेरो माया जोखिराख्यौ, बोझ जिन्दगीको बोकिराख्यौ। दियो सधैँ अपमान र पीडा, दिन्छौ सधैँ अपमान र पीडा, खुसी भएभरको खुसी राख्यौ, खुसी भएभरको खुसी राख्यौ। सम्झना के दिलाए पुराना दिनको, सम्झना के दिलाए पुराना दिनको, भुइँमा आँसु पोखिराख्यौ, भुइँमा आँसु पोखिराख्यौ, बोझ जिन्दगीको पोखिराख्यौ। माग्दा हिसाब मेरो बेन्चको, माग्दा हिसाब मेरो यो बेन्चको, नङ आफ्नो टोकिराख्यौ, नङ आफ्नो टोकिराख्यौ, बोझ जिन्दगीको बोकिराख्यौ, आसन्न मृत्यु फुकिराख्यौ। एउटा दोस्रो भयो होइन, अब अहिले अब एउटा बाँकी। अब अहिले यो भाइ बहिनीको गजलहरू देख्दाखेरि मलाई के लाग्छ भने गजलले फड्को मारे हो,
एउटा गजल छ र एउटा गजल जाओस्।
एउटा गजलले फड्को मारे हो। अब मैले सङ्केत बुझेँ, भइहाल्यो, सङ्केत बुझेँ।
एउटा।
पुरानो गजल सुनाउँछु। आकाशमा लडाएँ थिएँ चङ्गा काटिएछ, आकाशमा लडाएँ थिएँ चङ्गा काटिएछ, वाह क्या मजा आकाश पनि साटिएछ। मैसरा भए हुन्थ्यो बरु के बिग्रेको थियो र, स्टुडेन्ट लाइफमा लेखेको हुँ। मैसा आए हुन्थ्यो बरु के बिग्रेको थियो र, प्रिय तिम्रै मन पनि त आखिर फाटिएछ, प्रिय तिम्रै मन पनि त आखिर फाटिएछ, वाह क्या मजा आकाश पनि साटिएछ। एक एक गरी मामला सबै केलाई हेर्दैछु, एक एक गरी मामला सबै केलाई हेर्दैछु, के भयो नयाँ पुस्ता किन मातिएछ, के भयो नयाँ पुस्ता किन मातिएछ, वाह क्या मजा आकाश पनि साटिएछ। होइन हजुर मैले बेमानी गरेको होइन, होइन हजुर मैले बेमानी गरेको होइन, म काट्ने गर्थेँ हात अलिकति चाटिएछ, म काट्ने गर्थेँ हात अलिकति चाटिएछ, वाह क्या मजा आकाश पनि साटिएछ, आकाशमा लडाएँ थिएँ चङ्गा काटिएछ। धन्यवाद।
सरासर म
बर पिपलको कहानी नसोध, बर पिपलको कहानी नसोध, कसरी बित्यो जिन्दगानी नसोध, बर पिपलको कहानी नसोध, कसरी बित्यो जिन्दगानी नसोध, कहिले झरेछन् ती पातहरू,
कहिले झरेछन् ती पातहरू।
कहिले झरेछन् ती पातहरू, किन रोजे यो बिरानी नसोध, किन रोजे यो बिरानी नसोध, बर पिपलको कहानी नसोध, रोइ रोइकन तिम्रो यादमा कति भिजाए थिएँ सिरानी नसोध, रोइ रोइकन तिम्रो यादमा कति भिजाए थिएँ सिरानी नसोध, बर पिपलको यो कहानी नसोध, टिप्नै नपाई पिरतीको फुल कहाँ चिप्लियो जवानी नसोध, टिप्नै नपाई पिरतीको फुल कहाँ चिप्लियो जवानी नसोध, बर पिपलको कहानी नसोध, बिजुली चम्केला नि फेरि राति, बिजुली चम्केला नि फेरि राति, अल्लाह रे बैंसको नादानी नसोध, अल्लाह रे बैंसको नादानी नसोध, बर पिपलको कहानी नसोध, कसरी बित्यो जिन्दगानी नसोध।
एउटा अन्तमा
एउटा अन्यायमा पार्नु तिनवटा मात्र लेखेँ, व्यङ्ग्यात्मक।
एउटा।
असह्य छ सबका कुटिल मुस्कान अचेल, असह्य छ सबका कुटिल मुस्कान अचेल, मानव हृदयको कठोर चट्टान अचेल, व्यापक खलबल छ टोल गल्लीमा खुब चर्चा छ, व्यापक खलबल छ टोल गल्लीमा खुब चर्चा छ, विदेश यात्रामा गएका छन् रे भगवान अचेल, विदेश यात्रामा गएका छन् रे भगवान अचेल, असह्य छ सबका कुटिल मुस्कान अचेल, स्याल ब्वाँसाहरूको दिन दशा बिग्रेछ, स्याल ब्वाँसाहरूको दिन दशा बिग्रेछ, भेडा बाख्राहरू पनि कति सावधान अचेल, भेडा बाख्राहरू पनि कति सावधान अचेल, असह्य छ सबका कुटिल मुस्कान अचेल, मोह माया नहो के रहेछ रे जिन्दगी, मोह माया नहो के रहेछ र जिन्दगी, घोत्लन्छु म खुबै भाछु हैरान अचेल, घोत्लन्छु म खुबै भाछु हैरान अचेल। हँसाइ छ सबका कुटिल मुस्कान अचेल, नैतिकता कतै बन्दकी राख्नु अब इमान्दारहरूले, नैतिकता कतै बन्दकी राख्नु अब इमान्दारहरूले, धूर्त बेइमानहरूकै छ मान सम्मान अचेल, धूर्त बेइमानहरूकै छ मान सम्मान अचेल। हँसाइ छ सबका कुटिल मुस्कान अचेल, मानव हृदय हो कठोर चट्टान अचेल। धन्यवाद, आज यति मात्रै। सबैलाई नमस्कार।
धन्यवाद। वाचनको श्रृङ्खला हामी।